बाहिर चर्चा त्यो छैन प्रसाईज्यू, बाहिर के छ भने सुमना श्रेष्ठलाई पार्टीले सही पद दिन सकेन।
व्यक्त गर्नुभयो।
उहाँले चाहेको पद जे थियो पार्टीको चाहिँ पार्टीमा चाहेको पद त्यो चाहिँ उहाँले पाउनु भएन। त्यो रुष्ट भएर पार्टीमा उहाँ बस्न नचाहेर अब बालेन शाहको कित्तामा जान चाहेर
सबभन्दा बढी अवसर पाउने नेतृत्व पंक्तिमा सुमना श्रेष्ठको नाम अग्रणी छ। सोभिता गौतमले कुन पद पाउनुभयो, हरि ढकालले कुन पद पाउनुभयो?
के आधारमा भन्दै हुनुहुन्छ यो चाहिँ यहाँले?
उहाँ माननीय सुमना श्रेष्ठ पार्टीको सहमहामन्त्री पनि हुनुभयो, शिक्षा मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो, पार्टीको शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ। यसर्थ पार्टीमा सबैभन्दा बढी अवसर प्राप्त गर्नेहरूमध्ये माननीय सुमना श्रेष्ठ हुनुहुन्छ।
तर उहाँले संसदीय दलको नेता चाहनु भएको थियो पार्टीभित्र, त्यो पार्टीले दिन चाहेन भन्ने कुरा छ।
माननीय सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा सबभन्दा बढी अवसर प्राप्त गर्ने नेताहरूमध्ये हुनुहुन्छ। जम्मा 12 जना नेताहरू पार्टीको सचिवालयमा हुनुहुन्छ सदस्य, तीमध्ये सुमना श्रेष्ठ एक हुनुहुन्छ। सचिवालय सदस्य पनि हुनुहुन्छ, सहमहामन्त्री पनि हुनुहुन्छ।
रासोपाभित्र रवि लामिछाने नहुना साथ रानो नै नभएको जस्तो, मौरीहरू तितर बितर भए जस्तो, रासोपाभित्र सुमना श्रेष्ठको राजीनामा पनि यही हो। रासोपामा खलल आएको कारण पनि यो, रानो भनेका रवि लामिछाने जेलमा हुनुहुन्छ, मौरीहरू तितर बितर भएका छन् भन्ने चर्चा छ, के भन्नुहुन्छ?
निसन्देह रासोपाको रानो रवि लामिछाने नै हो। एउटै व्यक्तिले दुई वा दुईभन्दा बढी पद धारण गर्नु हुँदैन। हाम्रो सहमहामन्त्री सुमना श्रेष्ठले, उहाँ अहिले पनि सहमहामन्त्री हो, फेरि उहाँको राजीनामा स्वीकृत भएकै छैन।
हजुर,
18 दिनसम्म सर, आज 18 दिन भयो, 19औं दिन हो आज।
हो,
19 दिनमा त महाभारत सकिएको थियो। 19 दिनसम्म लाखौं शिक्षकहरू सडकमा उत्रिँदा राष्ट्रको अभिभावक सरकारले चासो चिन्ता व्यक्त गर्नु पर्दैन। हरेक आवाजहरूलाई दबाउने, आफू विरुद्ध अथवा आफ्नो कामप्रति असन्तुष्ट भएर उठ्ने हरेक आवाजहरूलाई दमन गर्ने जुन राक्षसी प्रवृत्ति यो सरकारले प्रदर्शन गरेको छ, यो निन्दनीय छ।
हजुर।
देशको बेइज्जत भएको छ सर अन्तर्राष्ट्रिय स्तरमा।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि रासोपाका सहप्रवक्ता केन्द्रीय सदस्य रमेश प्रसाई हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा एकमुष्ट जय देश जय घन्टी। र सर्वप्रथम अन्तर्वार्ताको सुरुवातमै म यो सरकारको निम्सरोपन, निकम्मापन र नागरिकका आवाजहरूलाई बेवास्ता गर्ने यो तानाशाही राक्षसी प्रवृत्तिको घोर भत्सना गर्न चाहन्छु।
हजुर, सुरुवातमै आक्रोशमा किन प्रसाईज्यू तपाईँ?
जसरी आज शिक्षकहरू आन्दोलनमा आएका छन् लाखौँको सङ्ख्यामा, देशलाई सही मार्गदर्शन दिने, समाजलाई सही दिशा देखाउने यो विद्वत वर्ग यसरी सडकमा आउँदा अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिष्ठामा आघात पुगेको छ, यसले राष्ट्रको बेइज्जत भएको छ। एउटा कुरा। अर्को कुरा, म एउटा घरको अभिभावक हो, मेरी छोरी एक दिन अलिक काहलिएर साह्रो रोई भने मलाई चिन्ता हुन्छ, यो के बिरामी भई, यसको स्वास्थ्यमा केही भयो कि, कुनै कुरामा यो साह्रै दुखी भयो कि भनेर।
हजुर।
मेरी बालक छोरी रुँदा त मलाई एउटा चिन्ता हुन्छ अभिभावक भएको नाताले भने, यो देशको अभिभावक सरकारले कति चिन्ता लिनुपर्ने हो। लाखौँ शिक्षकहरू सडकमा उत्रेको 19औं दिन भयो आज। 19 दिनमा त महाभारत पनि सकिएको थियो। तर तपाईँ सरकारको गतिविधि हेर्नुहोस्, प्रधानमन्त्रीका वक्तव्य हेर्नुहोस्, खालि पेल्ने, नेगोसिएसनमा ल्याउने होइन, वार्तामा बोलाउने होइन, सहमति गर्ने अथवा आन्दोलनकारीहरूको चित्त बुझाउने होइन, एकोहोरो पेल्ने, ठेल्ने, दबाउने, आफू प्रतिकूलका सम्पूर्ण आवाजहरूलाई निषेध गर्ने खालको यो जुन राक्षसी प्रवृत्ति खड्गप्रसाद ओली सरकारको छ, यसको जति भत्सना गरे पनि कमै हुन्छ।
तर प्रधानमन्त्रीले त शिक्षकहरूलाई वार्तामा पनि बोलाउनु भयो, वार्ता पनि गर्नुभयो। खैर, सभामुखले चाहिँ अहिले यो ऐनबाट यो लिएर आउनुपर्छ, अहिले यो सम्भव छैन भनेर भनिरहनु भएको सन्दर्भमा उता रामकुमारी झाँक्रीले भने शिक्षकहरूले रमिता देखाए भनेर भनिराख्नु भएको छ।
होइन, रामकुमारी झाँक्रीको खास कुनै भूमिका छैन यो राजनीतिक परिदृश्यमा। यसको मुख्य जिम्मेवार भनेको
तर उहाँ त मन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, एउटा पार्टीको जिम्मेवारी पदमा पनि हुनुहुन्छ।
होइन, अहिले तत्कालीन परिस्थितिको मुख्य जिम्मेवार भनेको यो दुई तिहाईको सरकार हो। यत्रो दुई तिहाईको दम्ब राख्ने यो सरकारले शिक्षा ऐन ल्याउन केले रोकेको यसलाई? अस्तिकै अधिवेशनमा, संसदको गत अधिवेशनमा शिक्षा ऐन पेश गर्न शिक्षा मन्त्री विद्या भट्टराई र प्रधानमन्त्री केपी ओलीलाई रोकेको केले हो? इच्छा नभएको हो, यो नियत नभएको हो, जेसुकै होस् भन्ने यो स्वार्थी र आत्मकेन्द्रित भावनाको परिणाम हो यो शिक्षकहरूको आन्दोलन।
हजुर,
प्रधानमन्त्रीको वक्तव्य अस्ति तपाईँले सुन्नुभयो नि, किन बोलाउने, किन पुरा गर्ने माग, किन बढाउने तनखा?
हो।
ए बाबा, पहिला सुन्नु त पर्यो नि, नेगोसिएसनको टेबलमा बस्नु त पर्यो नि पहिला। तर यो सरकारको कुनै सहमति र सौहार्दताका लागि तयारै छैन, जसको परिणामस्वरूप आज शिक्षकहरू सडकमा छन्, आज भूमि पीडितहरू सडकमा छन्, आज विभिन्न पक्षका आन्दोलनहरू भइरहेका छन्। यो सरकारको दम्बी र दमनकारी प्रवृत्तिकै उपज हो।
तत्काल शिक्षकहरूको चाहिँ माग सम्बोधन गर्ने सम्भावना छैन भनेर सभामुखले पनि भन्दै हुनुहुन्छ यतातिर।
शिक्षकहरूले के भनेका हुन् र जम्मा शिक्षकहरूले जम्मा मागेको के हो भने 2028 को आउटडेटेड शिक्षा ऐन संशोधन गरेर नयाँ शिक्षा ऐन ल्याउनु पर्यो, त्यो पुरानो शिक्षा ऐन खारेज हुनु पर्यो। कुरोको चुरो त यो हो नि शिक्षकहरूको मागको सार त। यसलाई त कम्तीमा पुरा गर्ने त्यो साहस, त्यो नियत राख्नु पर्दैन थियो दुई तिहाईको सरकारले।
अब यो त भयो शिक्षकहरूले सरकारसँग राखेको मागको विषयमा यहाँले सुरुवातमै आक्रोशमा यो विषय राख्नुभयो। तर सुमना श्रेष्ठको माग चाहिँ के हो त पार्टीभित्र? उहाँले राजीनामा दिनुभएको छ, पार्टीको सहमहामन्त्री हुनुहुन्छ उहाँ, उहाँले राजीनामा दिएको विषय पार्टीभित्र किचलो भयो। उहाँले चाहिँ पार्टीभित्र मुख्य जिम्मेवारी खोज्नु भएको थियो, त्यो पार्टीले दिन चाहेन। सुमना श्रेष्ठले राजनीतिमा चाहिँ जुन किसिमको चाहिँ सक्रियताका साथमा राजसभाभित्र राजनीति गर्न चाहनु भएको थियो त्यो पाउनु भएन भन्ने जुन चर्चा छ, के भन्नुहुन्छ यहाँले?
ए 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 सहमहामन्त्री पार्टीको मुख्य जिम्मेवारीभित्र पर्दैन। 12 जना जम्मा नेताहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयमा।
तर संसदीय दलको नेता उहाँको चाहना थियो भन्ने कुरा छ नि।
हरेक निर्णयहरू सचिवालयले गर्छ। सचिवालय सदस्य हुनुहुन्छ सुमना श्रेष्ठ। जहाँसम्म सुमना श्रेष्ठ माननीयज्यूको सवाल छ नि, माननीय सुमना श्रेष्ठ जतिको अवसर पाउने नेता त रासोपामा औँलामा गनिन्छन् सर। सुमना श्रेष्ठलाई पार्टीले पर्याप्त अवसर प्रदान गरेको छ र उहाँ योग्य पनि हुनुहुन्छ फेरि ती अवसरहरूको। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुभयो, पार्टीको सहमहामन्त्री हुनुभयो, सांसद उहाँ हुँदै हुनुहुन्छ, पार्टीको शिक्षा विभाग प्रमुख हुनुहुन्छ। यति धेरै अवसर र जिम्मेवारीहरू पाउने नेता त राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले बत्ती बालेर खोज्नुपर्छ सर। त्यति अवसर पाउनुभएको छ माननीय सुमना श्रेष्ठले। जहाँसम्म उहाँको राजीनामाको प्रश्न छ, मैले बुझ्दा
तर उहाँले संसदीय दलको नेता चाहनु भएको थियो भन्ने कुरा छ नि प्रसाईज्यू, संसदीय दलको नेता सुमना श्रेष्ठको माग हो भन्ने कुरा छ।
संसदीय दलको अर्को नेता कहाँ चयन भएको छ त सर? संसदीय दलको अर्को नेता नियुक्त भएको छ त? रासोपा संसदीय दलको अर्को नेता चुनिएको छ त? माननीय रवि लामिछानेको अनुपस्थितिमा उपनेता विराज भक्त श्रेष्ठले कायम मुकायम जिम्मेवारी सञ्चालन गरिरहनु भएको त हो नि संसदीय गतिविधि। कहाँ नियुक्त भएको छ त संसदीय दलको अर्को नेता? त्यो त विषय नै छैन संसदीय दलको नेता भन्ने।
होइन, तपाईँहरू कुरा लुकाउँदै हुनुहुन्छ, रासोपाभित्र हरेक कुरा गुपचुप गर्ने, भित्रभित्र षड्यन्त्र गर्ने मुकुल ढकाललाई हटाउँदा पनि त्यही भयो, अहिले सुमना श्रेष्ठलाई पनि त्यस्तै।
के भयो? के भयो? एकछिन, मुकुल ढकाललाई हटाउँदा के षड्यन्त्र भयो? अनुशासन आयोगको स्पष्टीकरणलाई बेवास्ता गरेर केन्द्रीय समितिले दुई दुई पटक स्पष्टीकरणको समय दिँदा समेत अभद्र रूपमा फितलो स्तरमा व्यक्तिगत टिप्पणी गर्दै बौलाएपछि, बरबराएपछि, पार्टीको इन्टिग्रिटीलाई दूषित प्रदूषित तुल्याउने प्रयास गरेपछि, पार्टीका नेताहरूमाथि अनवरत रूपमा हिलो छ्यापेपछि अनुशासनको कारवाही लाग्दैन?
होइन, उहाँले देशभरिबाट प्रतिवेदन पार्टीकै सुधारको लागि प्रतिवेदन ल्याएको एकजना पात्रलाई जसले पार्टी स्थापनादेखि मुख्य भूमिका खेल्यो,
त्यतिको अनुशासन एउटा सङ्गठनमा हुनु पर्दैन? तपाईँकै कार्यक्रममा कैयौँ पल्ट सुन्नु न, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हुन्छ कि तपाईँकै कार्यक्रममा सुन्नुहोस्, तपाईँकै कार्यक्रममा कैयौँ पल्ट मैले दोहोऱ्याइसकेँ, फरक मत राख्दैमा कारवाही भएको भए गणेश कार्कीलाई किन कारवाही भएन रासोपामा?
होइन सुमना श्रेष्ठको नजिर मात्र जोडेको मैले।
पार्टी स्थापना कालदेखि हरेक विषयमा गणेश कार्कीले फरक मत राख्नुहुन्छ। फरक मत राखेको कारणले होइन, मानसिक सामाजिक सन्तुलन नै गुमे जसरी बरबराएर पार्टीको इन्टिग्रिटीलाई ध्वस्त पार्न खोजेपछि त्यो कारवाही भएको हो मुकुल ढकाललाई। जहाँसम्म सुमना श्रेष्ठको प्रश्न छ, होइन सुमना
त्यसो भए सुमना श्रेष्ठको असन्तुष्टि के हो त प्रसाईज्यू, प्रश्न भनिदिनुहोस् न, असन्तुष्टि के हो उहाँको?
श्रेष्ठको कुनै असन्तुष्टि होइन। सुमना श्रेष्ठको जम्मा माग के हो भने मलाई जिम्मेवारी बढी भयो, मलाई लोड बढी भयो, कामको बोझ मलाई बढी भयो, त्यसकारण पार्टीको सहमहामन्त्रीको जिम्मेवारी चाहिँ अर्को कुनै सशक्त योग्य साथीलाई हस्तान्तरण गरेर म संसदको भूमिका अझ प्रभावकारी रूपमा निभाउँछु, जम्मा यति भन्नुभएको हो सुमना श्रेष्ठले त्यो राजीनामा मार्फत। पार्टीमा
तर त्यो होइन, उहाँले त पार्टी नै छोड्न खोज्नु भएको।
होइन होइन
बालेन शाहको किताबमा सुमना श्रेष्ठ जाने चर्चा पनि यहाँ चुलियो।
होइन होइन
पार्टीभित्र मुख्य सभापति रवि लामिछाने नै पार्टीको विभिन्न काण्डमा मुछिएपछि नागरिकता प्रकरण, सहकारी प्रकरण, यो भएपछि पार्टीमा बसेर चाहिँ भूमिका गर्न सक्दिनँ कि अब यो पार्टी अगाडि बढ्दैन कि भन्ने चाहनाले उहाँले राजीनामा दिनुभयो भन्ने चर्चा छ बाहिर।
हेर्नुहोस्, कसैको मनभित्र प्रवेश गर्ने कुनै यन्त्र त बनेको छैन आजसम्म। तर माननीय सुमना श्रेष्ठले जति जानकारी पार्टी केन्द्रीय समितिलाई दिनुभयो र जति मलाई र म लगायतका साथीहरूलाई थाहा छ, त्यसको चुरो के हो भने पार्टीमा एक व्यक्ति एक पद हुनुपर्छ भन्ने बहस व्यापक रूपमा तलैदेखि ग्रासरुटदेखि नै व्यापक रूपमा यो बहस विकसित हुँदै आएको थियो। एक व्यक्ति एक पद, एउटै व्यक्तिको दुईटा अथवा दुईटाभन्दा बढी पद हुनु हुँदैन भन्ने बहस, जसले गर्दा चाहिँ सबैले समान अवसर प्राप्त गरून् पार्टीभित्र। त्यही बहसबाट प्रभावित भएर मैले यो जिम्मेवारी अर्को कुनै सशक्त व्यक्तिलाई हस्तान्तरण गर्न खोजेको हो, जसको कारणले संसदमा मेरो भूमिका अझ प्रभावकारी होस् भन्ने मात्रै मेरो अभिप्राय हो भनेर माननीय सुमना श्रेष्ठले पार्टीलाई र हामीलाई बताउनु भएको छ।
बैठकमै बताउनु भएको कुरा यो चाहिँ।
केन्द्रीय समितिको बैठकमा अन रेकर्ड सुमना श्रेष्ठ माननीयज्यूले बताउनु भएको के हो भने, मलाई जिम्मेवारी बढी भयो र मैले यी सबै जिम्मेवारीहरूको बीचमा समायोजन गर्न अलिक कठिन भयो। एक व्यक्ति एक पद भन्ने मेरो पुरानै मान्यता पनि हो, त्यसकारण म यो जिम्मेवारी अरू कसैलाई हस्तान्तरण गरेर संसदमा मेरो भूमिका अझै दह्रो खरो तुल्याउन चाहन्छु भनेर माननीय सुमना श्रेष्ठले अन रेकर्ड बताउनु भएको हो।
हजुर।
जहाँसम्म पार्टीको निर्णय प्रक्रियामा सहभागिताको कुरा छ, माननीय सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको टप 12 भित्र अग्रणी हुनुहुन्छ। टप 12 भित्र जम्मा 12 जना हुनुहुन्छ सचिवालयमा, तीमध्येको एक माननीय सुमना श्रेष्ठ हुनुहुन्छ।
हजुर।
अहिले पनि उहाँ पार्टीको सहमहामन्त्री हो, उहाँको राजीनामा स्वीकृत भएको छैन। शिक्षा मन्त्री हुनुभयो, सांसद उहाँ हुँदै हो। हाम्रा मन्त्री नभएका हुनार सांसद कति छन् नि? माननीय सोभिता गौतमलाई हेर्नुहोस्, माननीय हरि ढकाललाई हेर्नुहोस्। तुलनात्मक रूपमा माननीय सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैभन्दा बढी अवसर प्राप्त गर्नुभएको हो। त्यसकारण यो अवसरको विवाद होइन,
उहाँले यदि संसदीय दलको नेता माग्नु भएको भने प्रसाईजी उहाँलाई त दिन रासोपा तयार छ।
यो त संसदीय दलले निर्णय गर्ने कुरा हो। संसदीय दलको नेता संसदीय दलले तोक्ने हो सर। म संसदीय दलमा नभएको कारणले यसमा मैले आफ्नो अभिव्यक्ति राख्नु त्यति उचित नहोला।
तर रवि लामिछाने रासोपाको जुन पार्टी स्थापनाको एउटा मूल पात्र हुनुहुन्छ, आज यहाँसम्म आउँदाखेरिमा रवि लामिछानेको पार्टी यहाँसम्म ल्याउनुमा ठुलो भूमिका पनि छ। त्यही रवि लामिछाने मौरीको रानो भनिएको छ, रानो नै अहिले जेलमा भइसकेपछि पार्टी तितरबितर भएको छ, पार्टीभित्र समस्या आएको छ, पार्टीका नेताहरू तितरबितर भएका छन्, अब पार्टी नै छोड्ने कि भन्ने खालको बहस टुक्री उचालिएको छ। अब रासोपा फुटको सङ्घारमा जाँदैछ भन्ने चर्चा छ यहाँ।
हेर्नुहोस्, रूपान्तरण जब जब भएको छ नि दुनियाँमा, त्यो कातरहरूबाट भएको छैन क्या। अलिकति केही हुने बित्तिकै आत्तिहाल्ने, विचलित भइहाल्ने, लौ न सकियो खत्तम भयो भन्ने त्यस प्रकारका कातरहरू, अल्प मानसिकता भएकाहरूबाट कहिल्यै पनि रूपान्तरण भएको छैन। परिवर्तन दृढ निश्चयीहरूबाट भएको छ। जो जस्तोसुकै परिस्थितिमा चट्टान बनेर उभिने सामर्थ्य राख्छन् तिनले मात्रै परिवर्तनको सपना देख्न पाउँछन्। कातरहरूलाई त त्यो सपना देख्ने पनि अधिकार छैन परिवर्तनको। त्यसकारण अलिकति ठक्कर लाग्दैमा कोही त्यसरी विचलित भएर लौ न लौ न भन्दै दौडिन्छ भने त्यसलाई परिवर्तनको सपना देख्ने अधिकार छैन। त्यसको म त्यति धेरै चिन्ता गर्दिनँ। जहाँसम्म रानोको सवाल छ,
जहाँसम्म रानो रवि लामिछानेको सवाल चाहिँ के हो त त्यसो भए?
राष्ट्रिय स्वतन्त्र पार्टीको निसन्देह रानो रवि लामिछाने हो। माननीय सोभिता गौतमले भने जस्तै जुनसुकै अवस्थामा भए पनि प्रथम महाधिवेशन पश्चातको दुई कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीको निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो सर्वसम्मत रूपमा। जहाँसम्म न्यायिक प्रक्रियाको सवाल छ,
यो तपाईँहरूले भनेर हुने कुरा हो नि, महाधिवेशनमा मत हाल्दाखेरिमा अर्को जो प्रत्याशी अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ, पार्टीको सभापतिका उम्मेदवार हुनुहुन्छ, उहाँले जित्नुभयो भने यो त भनेको कुरा हुँदैन।
प्रजातान्त्रिक पार्टी हो, तर अर्को सत्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी साङ्गठनिक रूपमा र जनप्रियताको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा आज उभिएको छ नि, यो रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको पार्टी हो। त्यसकारण तपाईँले भने जस्तो त्यस्तो हाइपोथेटिकल कुरा हो त्यो।
होइन, एउटा खेमा चाहिँ रासोपाभित्र रवि लामिछानेलाई सकाउनको लागि एउटा खेमा रासोपाभित्रै तयार छ, सिर्जित छ भन्ने चर्चाहरू पनि छन्।
रासोपाभित्र कुनै फरक खेमा छैन। प्रोपोगान्डा फिजाइएको छ, कोकोलो मचाइएको छ, स्याल हुइयाँ फैलाइएको छ, सोध्नु छैन, बुझ्नु छैन। तपाईँ आउनुहोस् न कुनै बेला रासोपाको केन्द्रीय कार्यालयमा, अनौपचारिक कुरा गर्नुहोस् साथीहरूसँग, इन्फर्मल्ली बसेर। रासोपाभित्र कुनै पनि खेमा छैन र हुन पनि दिँदैनौँ हामी।
अब रवि लामिछाने बिनाको चाहिँ रासोपा निकै कमजोर बनेको छ। रवि लामिछाने जब यो सहकारी प्रकरणमा मुछिएपछि उहाँ 84 दिन हिरासतमा बस्नुभयो, फेरि सक्रिय राजनीतिमा आउने कुरा गरिरहँदाखेरिमा चाहिँ फेरि अर्को अदालतको आदेशले उहाँ फेरि जेलमा जानुपर्ने अवस्था आयो। यसले त पार्टी नै कमजोर बनेको छ। चितवनमा भोलिपल्ट गरिएको कार्यक्रम जुन कार्यक्रम छ त्यहाँ त्यहाँ चाहिँ उल्लेख्य रूपमा चाहिँ रासोपाका कार्यकर्ताहरू आएनन्, शुभेच्छुकहरू आएनन् भन्ने कुराहरू छ।
गलत। गलत गलत गलत। जहाँसम्म चितवनमा उपस्थितिको प्रश्न हो, उपस्थिति त्यो परिस्थितिमा उल्लेख्य भएको हो सर। मान्छेलाई कार्यक्रमै हुन्छ कि हुँदैन भन्ने अन्यल थियो त्यहाँ रवि लामिछानेको गिरफ्तारीपछि। त्यस्तो विषम परिस्थितिमा त्यो उपस्थिति उल्लेख्य भएको हो चितवनमा, त्यो कार्यक्रम सफल भएको हो। जहाँसम्म पार्टी कमजोर भएको छ भन्ने प्रश्न छ, निसन्देह गलत हो। पार्टी बलियो भएको छ सर। मैले हिजो पनि तपाईँलाई यही भनेको थिएँ,
अनि आधार के छ, बलियो कसरी भयो भन्नुहोस् त?
एकातिर प्रधानमन्त्री कुनै प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानो डट डट देश छोड भन्ने नारा लाग्छ रङ्गशालामा, त्यो शब्द म प्रयोग गर्दिनँ, जस्तो भयो नि प्रधानमन्त्री त हो नि त मेरो। प्रधानमन्त्री एउटा प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानो डट डट देश छोड भन्ने नारा लाग्छ, सिङ्गो रङ्गशालाले लाउँछ है, फेरि एक दुईजनाले होइन। एकातिर त्यस्तो छ, अर्कोतिर एकजना नेतालाई झुटो मुद्दा लगाएर अदालतमा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर लाल पूर्जा लिएर सडकमा आए सयौँ जनता, जग्गाको लाल पूर्जा लिएर। जोक हो यो? नेपालको लोकतान्त्रिक राजनीतिक इतिहासमा यस्तो भएको छ योभन्दा पहिला? त्यसकारण यो जुन दमनकारी प्रवृत्ति यो सरकारले अँगालेको छ, राजनीतिक प्रतिशोधका लागि जसरी कानुनलाई अस्त्रको रूपमा प्रयोग गर्ने प्रयास खड्गप्रसाद ओलीको सरकारले गरेको छ, यसले रासोपा दिनदिनै झाँगिँदैछ र ओली सरकार दिनदिनै नाङ्गिँदैछ।
हजुर।
पार्टी कमजोर भएको होइन, हिजोभन्दा अधिक बलियो, हिजोभन्दा अधिक दृढ निश्चयी भएको छ। पार्टीप्रतिको जनसमर्थन हिजोको भन्दा दिन दुई गुणा रात चौगुना बढ्दो छ।
त्यसो भए प्रसाईज्यू, एउटा कुरा मलाई प्रश्न भनिदिनुहोस्, तपाईँ त पार्टीको जिम्मेवारी पदमा पनि हुनुहुन्छ, पार्टीको सहप्रवक्ता पनि हुनुहुन्छ। चर्चा के छ भने रवि लामिछाने जेलमा, सुमना श्रेष्ठको राजीनामा, अब रासोपा सकियो, 84मा चाहिँ हामी अब बलियो बनेर आउँछौँ, 84मा सबैलाई बढार्छौँ भनेको रासोपा आफ्नै कारणले बढारियो, रासोपाले सरकारमा गएर गल्ती गर्यो, अब रासोपाको राजनीति सकियो भनिरहेका छन् यहाँ मान्छेहरू।
सरकारमा जानु त्यतिखेरको परिस्थितिजन्य आवश्यकता थियो, यसको बारेमा मैले धेरैचोटि प्रष्टीकरण दिइसकेँ।
हो, दिनुभएको छ। अब रासोपा सकियो भन्नेलाई के भन्ने?
जहाँसम्म होइन जहाँसम्म रासोपा कमजोर भयो भन्ने प्रश्न छ,
कमजोर होइन, रासोपा सकियो भनेको छ यहाँ।
तपाईँले सुमना श्रेष्ठले केन्द्रीय समितिको बैठकपछि दिएको वक्तव्य सुन्नु भएन कि प्रसारण गर्नु भएन कि तपाईँ त्यो दिन उपस्थित हुनुहुन्न थियो कि?
होइन, हामीले सुनेका छौँ तर सुन्दैमा हुँदैन, किनभने पार्टी कमजोर, मुख्य रानो नै अहिले जेलमा हुनुहुन्छ।
सुमना श्रेष्ठले, माननीय सुमना श्रेष्ठले क्लियरली के भन्नुभयो भने कुनै पनि हालतमा कुनै कुनै कुरामा फरक मत हुन्छन् प्रजातान्त्रिक पार्टीमा, तर कुनै पनि हालतमा पार्टीभन्दा फरक मैले कल्पनामा पनि कहिल्यै चिताएको पनि होइन। मैले खालि जिम्मेवारी हस्तान्तरण गर्न चाहेको हो, मलाई जिम्मेवारी बढी भएको हो र एक व्यक्ति एक पद हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न खोजेको हो। जम्मा मेरो कुरा यति हो भनेर माननीय सुमना श्रेष्ठले अन रेकर्ड राख्नुभयो त, पत्रकारहरूकै अगाडि, तपाईँहरूकै अगाडि राख्नुभयो त।
त्यो त पार्टीले सामसुम पार्यो, पार्टीमा छलफल भयो, उहाँलाई मनाइयो भन्ने चर्चा छ।
होइन, उहाँले आफै सुरुदेखि नै त्यही भन्दै आउनुभएको थियो। जहाँसम्म माननीय सुमना श्रेष्ठको प्रश्न छ, मैले अघि पनि भने उहाँले पार्टीमा अत्यधिक अवसर प्राप्त गर्नुभएको हो। सबभन्दा बढी अवसर प्राप्त गर्नेहरूमा रासोपामा माननीय सुमना श्रेष्ठको नाम अग्रणी छ। उहाँ शिक्षा मन्त्री पनि हुनुभयो, सहमहामन्त्री पनि हुनुभयो, सांसद उहाँ हुँदै हुनुहुन्छ, पार्टीको शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ र उहाँ एउटा कर्तव्यनिष्ठ र योग्य एउटा देशलाई माया गर्ने, पार्टीलाई माया गर्ने नेता हो, हाम्रो ब्रान्ड हो माननीय सुमना श्रेष्ठ। त्यसकारण उहाँले जम्मा जिम्मेवारीको लोड अलिकति घटाउन मात्रै चाहनुभएको हो।
उहाँ पार्टी छोडेर जानुहुन्न भनेर यहाँले मसँग प्रष्ट रूपमा भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, कसैको मनको परीक्षण गर्ने यन्त्र अहिलेसम्म बनेको छैन, तर जति दृढता माननीय सुमना श्रेष्ठले पार्टीप्रति प्रदर्शन गर्नुभएको छ त्यो दृढता हेर्दा, आजसम्मको उहाँको कर्तव्यपरायणता हेर्दा माननीय सुमना श्रेष्ठ र हामी यो यात्रामा सधैँ सँगै हुन्छौँ भन्ने मलाई दृढ विश्वास।
तर हामी कहाँनिर विश्वास गरिरहेका छैनौँ भने मुकुल ढकाललाई रवि लामिछानेले मेरो विश्वासिलो पात्र, यो पार्टी स्थापना, मेरो पार्टीको चुनाव चिन्हदेखि लिएर त्यस्तो पात्रलाई त आज पार्टीले निष्कासन गर्यो भने भोलि सुमना श्रेष्ठ पनि त्यस्तै अवस्थामा आउन सक्नुहुन्न भन्ने आधार के छ?
होइन, कसैले त्यसरी नै सुन्नु न, होइन कसैले त्यसरी नै अराजक प्रवृत्ति देखाउँछ अथवा अघि मैले भने जस्तो अत्यन्तै छिटो विचलित हुन्छ, लौ न सकियो नै, लौ खतम भयो, के गर्ने के गर्ने भनेर कसैले यत्रो सङ्गठन यत्रो मिसनलाई नजरअन्दाज गरेर केवल आफ्नै स्वार्थमा मात्र पौडिन कोही चाहन्छ भने त त्यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि, म के गर्न सक्छु र?
तपाईँहरूले पनि मुकुल ढकाललाई त पहिला राम्रै भन्नुहुन्थ्यो।
भिरबाट लड्ने गोरुलाई राम राम भन्न पो सकिन्छ सर, काँध थाप्न कहाँ सकिन्छ त?
होइन, मुकुल ढकालले तपाईँ हामीले बहस पनि गरिसकेका छौँ। मुकुल ढकालले देशभरबाट पार्टीको चाहिँ कमी कमजोरीहरू, पार्टीभरलाई चाहिँ सुझाव सल्लाहहरू देशभरबाट ल्याएको पात्रले त्यस्तो ठुलो गल्ती के गर्यो पार्टीले?
अनि यसलाई नदोहोऱ्याउँ, यो कैयौँपल्ट हामीले दोहोऱ्याइसक्यौँ। तपाईँले प्रश्न सोधिहाल्नुभयो, त्यो पार्टीको कमी कमजोरी सुधार्नका लागि त्यो प्रतिवेदन चाहिँ सडकमा प्रस्तुत गरिँदैन क्या, पार्टीभित्र प्रस्तुत गरिन्छ। तपाईँको परिवारमा कसैसँग तपाईँ असन्तुष्ट, सुन्नु न, होइन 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 होइन, निसन्देह होइन, त्यो त प्रस्तुत गर्नुभन्दा पहिल्यै साथीको सुरु भइसकेको थियो बाहिर।
होइन, पार्टीभित्रै प्रस्तुत गरेको तर पार्टीले नसुनेको भन्ने कुरा छ नि।
तपाईँको परिवारभित्र कुनै सुधार गर्नुपर्ने कुरा भयो भने तपाईँ चोकमा गएर चिच्याउनुहुन्न क्या, परिवारभित्र राख्ने हो। त्यस कारण पार्टीको एउटा मूल्य मान्यता हुन्छ, सङ्गठनको अनुशासन हुन्छ, पुरा गर्नुपर्ने प्रक्रिया हुन्छ महामन्त्री जस्तो व्यक्तिले। त्यसका लागि उहाँ योग्य हुनुहुन्न थियो त्यो गरिमाका लागि, त्यो उहाँकै व्यवहारबाट प्रमाणित भइसकेको छ। त्यसलाई धेरै दोहोऱ्याएर दर्शकको बहुमूल्य समय बर्बाद गर्नु हुँदैन।
त्यसो भए पार्टी सभापतिको कुरा गरौँ। रवि लामिछाने पार्टी सुरुवातदेखि नै सञ्चारकर्मीबाट राजनीतिमा हुनुभएका रवि लामिछानेले पार्टी स्थापना गर्नुभयो। पार्टी आज यो अवस्थामा पनि आएको छ, 21 जना सांसद संसदमा पनि हुनुहुन्छ। तर पार्टी सभापति सुरुवातदेखि नै नागरिकता प्रकरणदेखि लिएर आएर सहकारी प्रकरण, अहिले त उहाँ जेलमै हुनुहुन्छ र पछिल्लो समयमा उहाँलाई यो 84 दिन हिरासतमा रहँदाखेरिमा चाहिँ चितवनबाट पोखरा पुर्याइएको विषय रातारात र पछिल्लो समयमा प्रहरीले अदालतको आदेशसँगै प्रहरी घरमा आएर घेरेको विषय र अन्तिम इच्छा भनेको विषय पनि निकै चर्चाको विषय रहेको छ। तपाईँहरू त मानव अधिकारको ढोका पनि ढकढकाउन जानुभयो। यो घटना चाहिँ यहाँहरूले भएको के हो? यहाँ त खालि राजनीतिक प्रतिशोध भयो भन्नुहुन्छ अदालतको आदेशलाई पनि कसरी बुझ्ने यसलाई?
होइन होइन होइन, अदालतको आदेशलाई हामीले राजनीतिक प्रतिशोध भनेको होइन। हुन त दुनियाँमा नि अदालतलाई विरोधीहरू दबाउनका लागि दुरुपयोग गरिएका घटना अहिले पनि छापछाप्ती छन् दुनियाँमा। टर्कीमा इक्राम इमामोग्लुलाई रचेप तैयब अर्दोवानले के गर्दैछन् समाचार त हेर्दै हुनुहुन्छ नि। पाकिस्तानमा इमरान खानलाई के गरियो, केजरीवाललाई दिल्लीमा नरेन्द्र मोदीले के गरे। तानाशाह प्रकृतिका मान्छेहरूले, किनभने लोकतन्त्रमा त हिजो पञ्चेहरूले जसरी घिस्याउन त मिल्दैन, त्यसकारण विरोधीहरूलाई दबाउनको लागि अदालतलाई अस्त्रको रूपमा प्रयोग गर्ने गरेका छन्। अहिले पनि दुनियाँमा त्यस्ता घटना भइरहेकै छन्। तिनैको कपी पेस्ट नेपालमा केपी शर्मा ओलीको सरकारले गर्न खोजेको छ, रवि लामिछानेलाई मिथ्या मुद्दाहरू लगाएर। जहाँसम्म अदालतको आदेशको प्रश्न छ, अदालतले के अहिले के रवि लामिछानेलाई दोषी ठहर गरेको हो र? अन्डर ट्रायल हो सर, अन्डर ट्रायल हो नि होइन। He is not a guilty, he is under trial. अनुसन्धानका लागि, मतलब मुद्दाको छिनोफानो नहुन्जेलका लागि थुनामा पठाउने निर्णय गरेको हो नि जम्मा अदालतले।
हो।
अदालतका हरेक निर्णयको हामी सम्मान गर्छौँ, तर अदालतको विकल्प अदालतै हो, हामी सर्वोच्चमा पनि गइसक्यौँ। तर यहाँ के भयो भने तपाईँलाई उच्च अदालतले थुनामा पठाउने निर्णय गरेपछि त्यसले पहिला जिल्ला अदालतमा चिठी लेख्नुपर्छ। चिठी लेखेर जानकारी गराएपछि जिल्ला अदालतले तपाईँलाई पक्राउ पुर्जी पठाउँछ। जिल्ला अदालतले पक्राउ पुर्जी पठाएपछि तपाईँलाई पक्राउ गर्ने हो प्रक्रिया यो।
हजुर।
रवि लामिछानेको केसमा के भयो त भन्दा शुक्रबार थियो, आइतबार नपुगी त जिल्ला अदालतमा चिठी पुग्दैन थियो, पक्राउ पुर्जी बन्दैन थियो र रवि लामिछानेलाई पक्रिन पाइँदैन थियो। रवि लामिछानेले आफै गिरफ्तारी दिन्छु भन्दै हुनुहुन्थ्यो स्वतस्फूर्त रूपमा, तर पक्राउ गरियो, कारागार चलान गर्ने फैसला भएको हो, उहाँलाई लगेर प्रहरी हिरासतमा राखियो शुक्रबार, किनभने आइतबारसम्म त बिदा थियो।
हजुर।
किन गरियो त त्यस्तो भन्दा चितवनमा जुन हाम्रो कार्यक्रम हुनेवाला थियो र जहाँ रवि लामिछानेले चुनौती दिनुभएको थियो, म बताउँछु, इतिश्री बताउँछु म मेरा मतदातालाई, भएको के हो, कसका हातमा हत्कडी लाग्नुपर्ने थियो, कसका हातमा हत्कडी लाग्यो वास्तवमा, यिनको भण्डाफोर गर्छु म, यिनले गरेको के हो इतिश्री मेरा मतदाता समक्ष म जाहेर गर्छु चितवनको सभा मार्फत भनेर रवि लामिछानेले जुन घोषणा गर्नुभयो त्यसबाट आत्तिएर, त्यसबाट तिलमिलाएर, त्यसबाट विचलित भएर गैर कानुनी रूपमा गिरफ्तारी दिन्छु भन्दा भन्दै पक्राउ पुर्जी समेत नल्याइकन अदालतको आदेश प्रकाशित भएको आधा घन्टा नहुँदै प्रहरी उहाँको बेडरुममा पुग्यो।
हजुर। हजुर। हजुर।
यो गैर कानुनी थियो, यसबाट राजनीतिक प्रतिशोधको गन्ध आउँछ, त्यसकारण हामी मानवाधिकार आयोगमा पुगेका हौँ। अन्तिम इच्छा सोधेको जहाँसम्म सवाल छ त्यो हेपेको हो, त्यो हेपेको हो।
हो।
त्यो अन्तिम इच्छा सोध्ने डिएसपीलाई के आभास भयो भने मेरो शिरमा त काङ्ग्रेस एमालेको हात छ, यिनले मेरो के लछार्न सक्छन् र भन्ने दम्भ जब एउटा प्रहरी नायब उपरीक्षकमा आयो। म सङ्गठनतिर जान चाहन्न है, नेपाल प्रहरी पवित्र सङ्गठन हो,
होइन, यो त लिपसिङबाट भएको रासोपाले यसलाई हतियार बनायो भन्छन् नि।
होइन होइन, हतियार बनाइएको होइन। एउटा पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई म गिरफ्तारी दिन्छु भन्दा भन्दै बेडरुमसम्म प्रहरी पुग्नु, समय पनि नदिनु, एकैछिन समय देऊ न भन्दा समय दिन समेत नमान्नु, पक्राउ पुर्जी नलिकन प्रहरी आउनु, मेरो घर आउन मिल्दैन पक्राउ पुर्जी नलिकन प्रहरी। पूर्व गृहमन्त्री भएको व्यक्तिको ओछ्यानमा पुगेको छ प्रहरी पक्राउ पुर्जी नलिकन। हुँदा हुँदा उहाँको अन्तिम इच्छा के हो सोध्नुहोस् भन्ने जस्तो किसिमको शब्दावली प्रयोग गरिएको छ। यसले असाध्यै निकृष्ट प्रकारको हेपाई, दादागिरी देखिन्छ। तर त्यो नेपाल प्रहरीको दोष होइन। नेपाल प्रहरी त हतियार हो, राष्ट्रको हतियार हो नेपाल प्रहरी।
हजुर।
हतियारको दोष हुँदैन, हातको दोष हुन्छ। कसका हातमा छ त त्यो हतियार भन्दा त त्यो त खड्ग प्रसाद ओली जस्ता दम्बीको हातमा छ, रमेश लेखक जस्ता नयाँ राजाहरूको हातमा छ, जसले आफ्नो विचार राखेको आधारमा जनताको छातीमा गोली हान्ने आदेश दिन्छन्। जस्तो राजावादीको आन्दोलन भयो, हेर्नुहोस् है, म मान्दिनँ, म गणतन्त्रवादी हो, तर राजा चाहिन्छ भन्न त पाइन्छ नि।
हो।
फेरि भन्छु, म गणतन्त्रवादी हो, तर कसैले राजा चाहिन्छ भन्न त पाउँछ नि गणतन्त्रमा, त्यो उसको विचारको स्वतन्त्रता हो। अनि विचार राखेको आधारमा छातीमा गोली हान्ने, यस प्रकारका रमेश लेखक जस्ता नयाँ राजाहरू भएको यो सन्दर्भमा यो जुन राजनीतिक प्रतिशोध हामीमाथि साधिएको छ, यसको हामी निरन्तर प्रतिवाद गर्छौँ, न्यायिक बाटोबाटै प्रतिवाद गर्छौँ।
हजुर।
हामी सर्वोच्च अदालतमा पुगेका छौँ र त्यहाँ पेशी पनि चढिसकेको छ, सर्वोच्चले कैफियत प्रतिवेदन मगाइसकेको छ।
हो, कैफियत प्रतिवेदन मागिएको छ।
हामीलाई विश्वास छ कि कम्तीमा अदालतले आफ्नो डिग्निटी गुमाउँदैन।
हजुर।
यिनले त उहिल्यै गति छाडेका हुन्। आजका स्थापित राजनीतिक दलले त गति छाडेकै कारणले रासोपा जन्मेको हो, तर अदालतले त्यसो गर्दैन। अदालतले आफूप्रतिको विश्वासलाई, आफूप्रतिको मर्यादालाई जीवित राख्छ र अन्याय हुन दिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
रमेश प्रसाईज्यू, जस्तो रवि लामिछानेलाई अन्तिम इच्छा सोधिएको विषयसँगै जब उहाँ कारागार चलान हुनुभयो त्यसपछि उहाँले चारवटा सन्देश दिनुभएको छ। सन्देशमा उहाँले भन्नुभएको छ अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकारको प्रयोग गर्छु, एउटा यो विषय भन्नुभएको छ भने न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु भन्नुभएको छ। अर्को पार्टीलाई एक ढिक्का राखेर अभियानलाई अगाडि बढाउनु भन्नुभएको छ भने अहिले ममाथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी अरूले पनि जाँच दिनुपर्नेछ भनेर जुन भन्नुभएको छ, यसको अर्थ चाहिँ के हो?
यसको अर्थ यिनले 35 वर्षदेखि गरेको देश दोहनको हिसाब किताब त हुन्छ नि सर, निसन्देह हुन्छ। आज सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेको केही भेटिहाल्छ कि? भेट्न त तिल जतिको केही पनि भेटिएन, किनभने उहाँको दुष्कर्म केही छँदै थिएन, उहाँको अवैध सम्पत्ति केही छँदै थिएन, भएको भए बाँकी राख्थे र यिनले। तर यो सम्पत्ति शुद्धिकरण मेरो पार्टी सभापतिबाट सुरु भयो। अब यो सम्पत्ति शुद्धिकरण खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूसम्म पुग्नुपर्छ कि पर्दैन? बालकोटमा त्यत्रो घर कसरी ठडियो हो त्यसको स्रोत देखाउनुपर्छ कि पर्दैन आजका प्रधानमन्त्रीले? कम्बोडिया काण्डको जुन कुरा उठेको छ प्रधानमन्त्रीमाथि, त्यो फेरि कस्तो भयो भने त्यति बेला कम्बोडिया काण्डको कुरा आउनु र एमालेका नेताहरू धमाधम कम्बोडिया धाउनु, स्याल पनि कराएको कुखुरा पनि हराएको त हो नि त्यति बेला। अनि यसको छानबिन हुनु पर्दैन? यति ओमिनी जस्ता तमाम काण्डहरूको छानबिन हुनु पर्दैन? राष्ट्रिय भाउजूको टिकापुरको जग्गाको स्रोत देखाउनु पर्छ कि पर्दैन? त्यसकारण यस्ता तमाम काण्डहरू यो सुरुवात रवि लामिछानेबाट भयो। मैले भनिहालेँ, हामी न्याय प्रक्रियामा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ, तर अब यो लहरो तान्दा पहरो आउँछ भने चाहिँ यसले सम्पूर्ण भ्रष्टाचारीहरूका बेथिति विकृतिहरूको हिसाब किताब गर्ने अभियानको रूप लिन्छ। हिजो पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोपल्ट सरकारमा समावेश हुँदा पनि त 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न निष्पक्ष स्वतन्त्र छानबिन आयोग गठन गरिनुपर्ने भन्ने कुरा त्यति बेला सरकारको नीति तथा कार्यक्रममा हाम्रै पहलमा राखिएको त हो नि।
हजुर।
यसलाई हामी निरन्तरता दिन्छौँ।
अब उहाँले राजनीतिक प्रतिशोध भयो भन्ने त छोड्नु भएको छैन, न्यायालयबाट भएको फैसलालाई पनि राजनीतिक प्रतिशोध त पार्टी सभापतिले पनि भन्नुभएको छ नि।
कहिले भन्यौँ हामीले? कहाँ भन्नुभयो पार्टी सभापतिले?
अन्त्य उहाँले चार सन्देशमा भन्नुभएको छ अहिले म माथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ।
होइन, राजनीतिक प्रतिशोध त यस्तो हो, जहाँसम्म न्यायालयबाट भएको फैसलाको प्रश्न छ, फेरि पनि भन्छु, न्यायालयले रवि लामिछानेलाई दोषी ठहर गरेको होइन। इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने न्यायको सिद्धान्त छ, and Rabi Lamichhane is not a guilty. उहाँ दोषी होइन, अहिले उहाँलाई अन्डर ट्रायल हो। उहाँ मुद्दाको छिनोफानो नहुन्जेल चाहिँ उहाँलाई थुनामा पठाउने निर्णय अदालतले गरेको हो। यसमा हाम्रा रिजर्भेसनहरू त छन्, जस्तै 1 करोड धरौटी बुझाइसकेको, भागेर जाने कुनै सम्भावना नभएको, प्रमाण नष्ट गर्ने कुनै सम्भावना नभएको स्थितिमा थुनामा पठाउने निर्णय जो अदालतले गर्यो, यसमा हाम्रा रिजर्भेसन त छन्, तर अदालतको विकल्पमा अदालतै जान्छौँ हामी।
जहाँसम्म राजनीतिक प्रतिशोधको प्रश्न छ, मैले अघि पनि तपाईँलाई कैयौँपल्ट दोहोऱ्याएँ, यो राजनीतिक प्रतिशोध नै हो। किनभने आज तपाईँले धनराज गुरुङलाई खुला देख्नुहुन्छ, ऋषिकेश पोखरेललाई तपाईँले खुला देख्नुहुन्छ, उनका कैयौँ कैयौँ नेताहरू जसमाथि 35 वर्ष अघिदेखि आजसम्म विभिन्न भ्रष्टाचारका आरोपहरू लागेका छन्, उनको रौँ पनि हल्लिएको छैन। र रवि लामिछानेमाथि राज्यको सारा शक्ति संयन्त्र प्रयोग गरिएको छ। जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध बहस हुँदा सरकारी वकिल कार्यालय खाली गरेर वकिलहरू त्यहाँ आएका छन् एउटा मुद्दामा बहस गर्न। राज्यको जम्मै संयन्त्र लगाइएको छ, सम्पत्ति शुद्धिकरण लगाइयो, ठगी लगाइयो, हुन्डी लगाउने प्रयास गरियो, केही पनि भेटिएन। तर संयन्त्र त राज्यको सबै लाग्यो नि, शक्ति त रवि लामिछानेको तिल जतिको केही भेटिन्छ कि भनेर, होइन? त्यसलाई हामीले राजनीतिक प्रतिशोध भनेका हौँ।
अब 84 दिन हिरासतमा बसेर राजनीति गर्ने सँगै उहाँले अब नयाँ क्रान्ति सुरु गर्ने दोष पनि गर्नुभएको थियो, जसले गर्दाखेरिमा चाहिँ राजनीतिमा नयाँ तरङ्ग पनि मचाएको थियो। कतिपयले आशंका गरेका के थिए भने रवि लामिछाने अब राज संस्थाको पक्षमा आउने त होइन, राजाको पक्षमा आउने त होइन भन्ने चर्चा पनि चुलियो।
होइन, त्यो चर्चा चुल्याउनेहरूले नि रासोपा राज संस्थाको पक्षमा जान्छ कि भनेर चर्चा चुल्याउनेहरूले हाम्रो प्रस्तावनाको पहिलो लाइन पनि पढ्ने जाँगर चलाएनछन् क्या। हाम्रो प्रस्तावनाको नीति विचार प्रस्तावनाको पहिलो लाइनमै के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीहरूको समन्यायिक समुन्नति र सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो। पहिलो लाइनमा छ सर हाम्रो प्रस्तावनाको।
हजुर,
त्यसकारण त्यसमा त शङ्कै छैन।
त्यसो भए तपाईँहरूका पार्टीका कार्यकर्ताले त्यसो भए त पढ्नु भएन त, अहिले त रासोपाकै कार्यकर्ताले कतिपय ठाउँमा चाहिँ बरु राजा नै ठिक हो क्या, राजाको राजसंस्थाको पक्षमा रासोपा गए ठिक हुन्थ्यो क्या, किन भनिरहेका छन् त्यसो भए?
होइन, कसैले आफ्नो व्यक्तिगत विचार व्यक्त गर्न पाउँछ। हामी बहुलवादी पनि हौँ नि त। फेरि बहुलवाद भनेको विचारको विविधताको स्वीकारोक्ति हो। मैले अघि भने त तपाईँलाई, म गणतन्त्रवादी हो तर देशमा राजा चाहिन्छ भन्न कसैले पाउँछ गणतन्त्रमा? उसको विचार व्यक्त गरेकै आधारमा छातीमा गोली हान्न पाइन्छ? राष्ट्रिय गान गाउँदा गाउँदै अश्रु ग्यास प्रहार भएको छ सर स्टेजमा।
हो।
यो जति राक्षसी, यो जति पशुबलको प्रयोगको अर्को उदाहरण के छ? पशुवृत्ति हो त्यो त। राष्ट्रिय गीत गाउँदा गाउँदै अश्रु ग्यास हानिएको छ।
त्यसमा रवि लामिछानेले गर्ने भनेको नयाँ क्रान्ति के थियो जसको सुरुवात नहुँदै उहाँ कारागार जानु पर्यो? तपाईँलाई त थाहा होला रमेश प्रसाईज्यू, तपाईँ पार्टीको सहप्रवक्ता, रवि लामिछानेले गर्ने भनेको नयाँ क्रान्ति के थियो?
होइन, हिजै निलो क्रान्ति हो सर, जनमतको क्रान्ति हो, जनता जगाएर। अस्ति प्रधानमन्त्री केपी ओलीको वक्तव्य सुन्नुभयो नि तपाईँले, मलाई बोक्सी लगाइदिनु नि बरु भनेर प्रधानमन्त्रीले जो कुर लिनुभयो, बोक्सी लगाएर होइन, यिनलाई जनता जगाएर लखेट्ने गरी, बोक्सी लगाएर होइन, खड्ग प्रसाद ओली जस्तालाई जनता जगाएर लखेट्ने गरी, यो प्रवृत्तिलाई निर्मूल गर्ने गरी, विधिको शासन कायम गर्ने गरी जनमतको माध्यमबाट निलो क्रान्ति, जो हामी पार्टी स्थापना कालदेखि भन्दै आएका छौँ, रवि लामिछानेले अस्ति दोहोऱ्याएको त्यही हो।
त्यही नै हो, अरू केही होइन।
पटक पटक दोहोऱ्याएका छौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए हो, जनताको एक थोपा आँसु पनि नचुवाई, रगत छोडिदिनुहोस्, एक थोपा आँसु कसैको नचुवाइकन जनमतको माध्यमबाट शान्त विद्रोह, निलो क्रान्तिमा विश्वास गर्छ रासोपा। यो हाम्रो डिएनए हो।
अनि निलो क्रान्ति, निलोको सिम्बोलिक अर्थ के हो? निलो क्रान्ति भनेको चाहिँ के हो त त्यसो भए?
निलोको सिम्बोलिक अर्थ शान्ति हो र निलो क्रान्ति भनेको शान्त विद्रोह हो, ब्यालेटको माध्यमबाट विद्रोह, तपाईँको मत परिवर्तन गरेर यिनलाई दण्डित गर्ने भनेको हो।
त तपाईँको पार्टीको सभापति राणो नै जेलमा हुँदाखेरिमा त क्रान्ति सम्पन्न होला, कसरी अगाडि बढ्ला?
किन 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 इमरान खान जेलमा भएर तेहरिके इन्साफ सिद्धियो र पाकिस्तानमा खैबर पख्तुनख्वामा त अधिकांश सिटहरू त इमरान खानका समर्थकहरूले निर्दलीय लड्दा पनि जिते सर। पार्टीलाई प्रतिबन्ध लगाइयो, इमरान खानको पार्टीलाई निर्दलीय लडेर खैबर पख्तुनख्वामा अधिकांश सिट चाहिँ इमरान खानका समर्थकहरूले जिते। यी नवसामन्तहरूलाई त्यस्तो भ्रम होला कि हामी पनि लरतरो हावाले ढल्ने गरी उभिएका चाहिँ छैनौँ।
त्यसो भए प्रसाईज्यू, अब पार्टीको महाधिवेशनको चर्चा पनि छ, पार्टीभित्र गुट उपगुट छ भन्ने चर्चा पनि छ, पार्टी फुट्दैछ भन्ने चर्चाहरू पनि छ, रासोपा कमजोर भयो भन्ने चर्चाहरू पनि छ, बाहिर त हल्ला छ, पार्टीभित्र के छ?
छैन, तपाईँलाई त्यस्तो लागेको मात्रै। खोइ तपाईँलाई कहाँ कहाँबाट, होइन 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 सुन्नु न, होइन होइन होइन, तपाईँ अनावश्यक हल्लाहरू तपाईँलाई खोइ कहाँ कहाँबाट तपाईँको, सुन्नु न, होइन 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 होइन, तपाईँको कानमा कहाँ कहाँबाट यस्ता दूषित हल्लाहरू ठोकिन आउँछन्, म अनभिज्ञ छु।
होइन, तपाईँ यस्तो पार्टीको सहप्रवक्ताबाट आज म सुन्न चाहन्छु कि पार्टी अब रासोपा कमजोर भयो भन्ने चर्चा छ जो।
तर तपाईँलाई म दुईटा कुरा बताउन चाहन्छु, तिनवटा कुरा। कुरा नम्बर 1, पहिलो महाधिवेशन पश्चातको दुई कार्यकाल हाम्रो निर्विकल्प नेता सर्वसम्मत रूपमा रवि लामिछाने हो, उहाँ जुनसुकै स्थितिमा भए पनि।
त्यो त भनेर हुने कुरा होइन, त्यो त मतदानबाट हुने कुरा होला।
कुरा नम्बर 2, होइन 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 होइन, कुरा नम्बर 2 लेखेर राख्नुहोस् न, पछि यही सिद्ध हुन्छ। कुरा नम्बर 2, रासोपामा कुनै गुट बनेको पनि छैन र बन्न पनि दिँदैनौँ, हामी रहुन्जेल बन्न दिँदैनौँ, यो म विश्वास दिलाउन चाहन्छु। आजसम्म बनेको पनि छैन। कुरा नम्बर 3, रासोपा दिनदिनै झाँगिँदैछ र यो सरकार नाङ्गिँदैछ। रासोपा कमजोर भएको होइन। को कमजोर भयो? प्रधानमन्त्री सिराहामा भाषण गर्न जाँदा, हेलिकप्टरमा चढेर भाषण गर्न जाँदा जनता जर्याक जुरुक उठेर हिँडे भनेपछि कमजोर को भएको छ वास्तवमा? को चाहिँ कमजोर हुँदैछ सर? बुटवलमा हाम्रो पूर्व उम्मेदवार गणेश पौडेलको नाम लिएर प्रधानमन्त्री झस्किने स्थिति सृजना भइसक्यो। को चाहिँ कमजोर हुँदैछ वास्तवमा? तपाईँ उल्टो विश्लेषण गर्नुहुन्छ कि जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई।
होइन, यो चर्चा तपाईँले प्रश्न पार्नुहोस् भन्ने कुरा मात्रै हाम्रो रासोपाभित्र हाम्रो शुभेच्छा हो।
त्यसकारण रासोपा
यो त रासोपा कमजोर भयो, रासोपाको चाहिँ सभापति अलि जेलमा हुनुहुन्छ, पार्टीको सभापतिले राजीनामा दिनुभयो, कतै रासोपा फुट्दै त होइन भन्ने हाम्रो प्रश्न मात्रै।
नै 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 रवि लामिछानेलाई गएर भैरवा कारागारमा गएर भेट्नुहोस्, मैले भेटेर आएँ अस्ति। उहाँको आत्मविश्वासमा तिल जति पनि परिवर्तन आएको छैन, तिल जति पनि परिवर्तन आएको छैन। उहाँको जागरुकता र आत्मविश्वास, जुझारुपन आज पनि उस्तै छ। त्यसैलाई हामीले पार्टीका तत्त तह तब्काहरूमा तलसम्म त्यसैलाई प्रसारण गरेका छौँ। मैले अघि पनि भने कातरहरूबाट रूपान्तरण हुँदैन, चट्टान जसरी उभिनेहरूले मात्रै परिवर्तनको नेतृत्व गर्न सक्छन्। त्यसकारण यो शोकलाई शक्तिमा बदल्ने आकाङ्क्षा लिएर रासोपा झन बलियो भएको छ, हिजोभन्दा झन दृढ भएको छ। सामाजिक सञ्जालमा तपाईँ हाम्रो सेड्युल हेर्नुहोस् त, हामीले गर्ने गरेका गतिविधिहरू हेर्नुहोस्, गाउँ गाउँ पुगिरहेका छौँ हामी, जनतासँग जोडिँदै, जनताका समस्याहरू सुन्दै। रवि लामिछानेले उद्घोष गरेको त्यो जनयात्रालाई समेत निरन्तरता दिने कार्यविधि हामीले अस्ति भर्खर पारित गऱ्यौँ बैठकबाट। अनि कसरी कमजोर भयो रासोपा?
त्यसो भए अब नेपालमा पछिल्लो समयमा चुलिएको राजसंस्थाको बहस र राजावादीको आन्दोलनको विषयमा कुरा गरौँ प्रसाईज्यू। पूर्व राजा ज्ञानेन्द्र शाहले 3 पटकसम्म सम्बोधन गर्नुभएको छ। सम्बोधनमा नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर उहाँले सम्बोधन जुन गर्नुभएको छ, त्यहीका सम्बोधनको कारण हो राजसंस्थावादीहरू सडकमा छन्, अहिले आन्दोलन अगाडि बढिरहेको छ। आज मात्रै राप्रपाले निश्चित क्षेत्र तोड्ने भनेको छ। तपाईँ हामी बहस गर्दाखेरिमा यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्थाको यो बहसलाई पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनलाई कसरी हेरेको छ?
हामी यसलाई विचारको फरकको रूपमा हेर्छौँ, विचारको विविधताको रूपमा हेर्छौँ। तपाईँ र मेरो विचारमा भिन्नता हुन्छ, तर मैले तपाईँको विचार र तपाईँले मेरो विचारको सम्मान गर्नुपर्छ। म व्यक्तिगत रूपमा गणतन्त्रवादी हो, मेरो पार्टी गणतन्त्रवादी हो, तर राजा चाहिन्छ भन्न पाइन्छ, त्यो उहाँहरूको विचार हो। गणतन्त्रले उहाँहरूलाई अधिकार दिएको छ, मलाई जति अधिकार दिएको छ उहाँहरूलाई पनि त्यति नै अधिकार छ। किन केपी ओलीलाई बोल्ने अधिकार हुने अनि ज्ञानेन्द्र शाहीलाई बोल्ने अधिकार नहुने हुन्छ? गणतन्त्र त केपी ओलीका लागि पनि ज्ञानेन्द्र शाहीका लागि पनि होला नि त। तर ओली सरकारले चाहिँ यसलाई मनन गर्दैन। फेरि उनीहरू चाहिँ पञ्चेहरूभन्दा पनि निकृष्ट भयो।
हजुर।
हाम्रो लागि त साँच्चै भन्दा केपी ओली आजका र हिजोका पञ्चेहरूमा खास कुनै भिन्नता छैन। हिजो पनि पञ्चेहरू यसरी नै विरोधीहरूलाई दमन गर्थे, आज पनि खड्गप्रसाद ओली सरकारले गरिरहेको यही हो। कुलमान घिसिङ जस्ता राष्ट्रभक्तहरूलाई जसरी गलत्याइयो, कुलमान घिसिङ जस्तो जिउँदो विभूतिलाई जसरी गलत्याइयो, बर्खास्त गरियो, उही माग्ने बुढाले आफ्नो स्ट्याटसमा लेखे जस्तो नि, कुलमानलाई भुलमान, सालोलाई पालो भने जस्तो, जसरी यो देशका संयन्त्रहरू चलिरहेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको अस्ति तपाईँले सुन्नुभयो होला होइन?
हो,
यस प्रकारले जसरी देश केपी ओली सरकारले आज चलाइरहेको छ, यसमा र हिजोको पञ्चायती व्यवस्थामा के फरक छ?
त्यही केपी ओली सरकारको नेतृत्वमा भएको सरकारमा गठबन्धनमा त राजसभा पनि गएको थियो कुनै बेला।
माओ सेतुङसँग च्याङकाई सेक पनि मिलेका हुन् क्या एकचोटि जापानीहरूसँग लड्ने बेलामा। सहकार्य भनेको कहिलेकाहीँ बाध्यतावश शत्रुसँग पनि हुन्छ राजनीतिमा। त्यति बेला पनि मैले तपाईँलाई यही भनेको थिएँ, त्यो परिस्थितिजन्य सहकार्य थियो, हाम्रो कुनै उनीहरूप्रति प्रेम भएर सद्भाव भएर होइन।
अब तपाईँहरू भन्नुहुन्छ व्यवस्था ठिक अवस्था बेठिक भनेर, तर यो व्यवस्थाले के दियो?
हजुर,
व्यवस्थाले दुःख मात्र दियो। आज राजसभाको जुन हालत भएको छ, राजसभाको सभापतिको जुन हालत भएको छ, त्यो व्यवस्थाको परिणाम हो।
होइन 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 होइन, यो व्यवस्थाको दोष होइन।
तर राजसभा अझै किन चाहिँ यो व्यवस्था ठिक भन्दैछ भन्ने प्रश्न उठिराखेको छ।
एउटा बाँदरका हातमा नरिवल पर्यो, त्यसले चपाएर नरिवल फुटाउन सक्दैन, अनि त्यो नरिवल त्यसले फ्याँकिदिन्छ। दोषी नरिवल हो कि बाँदर हो सर? बाँदरले बुझेन नि नरिवलको महत्त्व, तब न नरिवल महत्त्वहीन जस्तो देखियो। यी गलत पात्रको हातमा परेर बदनाम भएको व्यवस्था हो यो। लोकतन्त्र विश्वको सर्वोत्कृष्ट व्यवस्था हो। जहाँसम्म व्यवस्थाको दुरुपयोगको सवाल छ, त्यो त कस्तो भने नि, जस्तो पेट्रोल बनाएको किन हो, गाडी चलाउन बनाएको हो नि। तर कसै कसैले त दाइजो नपाएको झोकमा बुहारी जलाउन पनि प्रयोग गरे नि पेट्रोललाई।
हजुर।
अब के भोलिदेखि पेट्रोल बेच्न प्रतिबन्ध लगाउनुहुन्छ तपाईँ? त्यो पेट्रोलको दोष हो कि प्रयोगकर्ताको दोष हो त्यो? त्यसकारण व्यवस्था यो उत्कृष्ट हो। यो व्यवस्थाको सुधारका लागि यिनीहरूको विस्थापन जरुरी छ।
तर यो व्यवस्थामा जो आए पनि त्यही हो, यो व्यवस्था नै खराब हो।
होइन होइन
व्यवस्थामा जो पात्र आए पनि भोलि रासोपा आयो, रासोपाको हालत यो भयो, यो व्यवस्थामा जो आउने त्यही हो भन्ने चर्चा छ।
होइन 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 पात्रको म तपाईँलाई बताउँछु, सुन्नुहोस्, पात्रले कसरी प्रभाव पार्छ म तपाईँलाई बताउँछु। व्यवस्था त यस्तो, चीनमा सी जिनपिङको शासन छ, हो, निरङ्कुश कम्युनिस्ट व्यवस्था छ।
हो।
तर चिनियाहरूको जीवन कहाँबाट कहाँ पुगेको छ अहिले? दोस्रो अर्थतन्त्र हो नि विश्वको। तपाईँको कतारमा राजा छन्, तमिम द ग्लोरियसको शासन छ कतारमा। तमिम द ग्लोरियसको शासनले कतारलाई कहाँ पुर्यायो? अस्ति भर्खर वर्ल्ड कप आयोजना गर्यो त्यो मरुभूमिले।
हो।
भनेपछि पात्रले प्रभाव पार्ने रहेछ कि रहेनछ? अब त्यही ठाउँमा बेलायतमा मार्गरेट थेचर जस्ता, भारतमा तपाईँको इन्दिरा गान्धी जस्ता, लालबहादुर शास्त्री जस्ता यी नेताहरू आउँदाखेरि ती देशहरूको कायापलट भयो। भारतमा इन्दिरा गान्धीको कालमा हरित क्रान्ति भयो, यी फेरि लोकतन्त्रबाट आएका हुन्, फेरि ली क्वान you जस्ता नेताहरू सिङ्गापुरमा, होइन? त्यसकारणले व्यवस्था अव्यय हो, नियत र पात्र र लिडरसिप चाहिँ प्रधान हो सर। सही लिडरसिपले जुनसुकै व्यवस्थामा पनि काम गर्न सक्ने रहेछ भन्ने कुरा त प्रमाणित भयो। तर फेरि तपाईँले बोल्नै नपाउने व्यवस्था भयो भने त तपाईँमा र एउटा जङ्गली जनावरमा के फरक हुन्छ र? आफ्नो आवाजै उठाउन पाउनु भएन, एक्सप्रेसै गर्न तपाईँले पाउनु भएन भने त
तपाईँहरू पनि यही व्यवस्थाको राजनीति गर्ने भन्ने आउनुभएको छ, तर यो राजनीतिमा यो व्यवस्थामा आइपुग्दाखेरिमा तपाईँहरूलाई प्रतिशोध भयो भन्ने अवस्था चाहिँ के कारणले भएको त?
व्यवस्थाभित्र अवस्था बदल्ने भनेर आएका हुन्।
त्यसो भए
व्यक्तिको कारणले, कुपात्रको कारणले, उही गाडी चलाउन बनाएको पेट्रोललाई बुहारी जलाउन प्रयोग गरे नि त अपराधीहरूले।
सुधार्ने अवस्था त छैन, यो व्यवस्थाबाट भइरहेकै छ। आज न्यायालय पनि सरकारको छ, सुरक्षा संयन्त्र सरकारको छ।
किन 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 सुध्रिँदैन? किन किन सुध्रिँदैन? किन सुध्रिँदैन? आज जस्तो अहम ब्रह्मास्मि भनेर खड्ग प्रसाद ओलीले 84मा कहाँ गर्जिन पाउँछन् र? हात जोड्दै दमक पुग्नु पर्दैन फेरि भोट माग्नलाई। अनि त्यति बेला चाबी त दमकका सचेत मतदाताको हातमा पुग्छ त 84मा त। शेरबहादुर देउबा डडेलधुरा जानु पर्दैन हात जोड्दै लौ लौ न भन्दै, त्यति बेला त सचेत मतदाताको हातमा पुग्छ त चाबी त। त्यो चाबीको सदुपयोग मतदाताले गर्ने बित्तिकै त यही व्यवस्थाभित्र यी कुपात्रहरू विस्थापित भएर परिवर्तन हुँदैन र सर?
अब यहाँ राजावादीहरूले, राजसंस्थावादीहरूले आन्दोलन चर्काउने घोषणा गरेका छन्। प्रसाईज्यू, उहाँहरूले भन्दैछन् कि हामी अब आन्दोलन झन् चर्काउँछौँ, तिनकुने घटना जुन घटेको छ, सरकारी न्यायिक छानबिन आयोग गठन गरेको छैन, नागरिक स्तरमा आयोग गठन भएको छ, सरकारले सम्पूर्ण दोष पूर्व राजा ज्ञानेन्द्र शाहलाई, राजसंस्थावादीलाई लगाएको छ। रविन्द्र मिश्र, धवल शमशेर राणा, त्यसै गरी दुर्गा प्रसाई अहिले पनि हिरासतमा हुनुहुन्छ। उहाँहरूमाथि राज्य विरुद्धको कसुर, त्यसै गरी सङ्गठित अपराध र ज्यान मार्ने कसुरमा मुद्दा चलाइएको छ। यो जायज विषय हो।
म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता हो।
तर तपाईँ नेपाली नागरिक पनि त हो नि तपाईँ, होइन?
यो तपाईँले राप्रपाको सहप्रवक्तालाई सोध्नुपर्ने प्रश्न, तपाईँले राप्रपाको सहप्रवक्तालाई सोध्नुपर्ने प्रश्न मतिर सोझ्याउनु हुँदैन।
तपाईँ नेपाली नागरिक पनि त हो नि, यो घटनालाई कसरी हेर्नुहुन्छ? तैपनि तपाईँ के भन्नुहुन्छ यो घटनालाई लिएर?
विचार राखेको आधारमा मान्छेको छातीमा गोली हान्न पाइँदैन। सबै प्रकारका विचारहरूले प्रस्तुत हुन पाउनुपर्छ लोकतन्त्रमा।
तर उहाँहरूलाई त राज्यले त ज्यान मार्ने कसुरको मुद्दा चलाएको छ, राज्य द्रोह भनेको छ। तपाईँ नेपाली नागरिकको हैसियतले भन्नुहोस् न प्रसाईज्यू, आज यस्तो गर्न पाउँछ राज्यले?
यो राज्य अत्यन्तै निरङ्कुश, अत्यन्तै दम्बी र भ्रष्टहरूको अखाडाको रूपमा उभिएको छ। जहाँसम्म मुद्दाहरूको प्रश्न छ, अदालतमा विचाराधीन मुद्दाहरूमा तपाईँ र मैले लामो बहस गर्नु त्यति उचित हुन्न होला।
त्यसो भए राजाले बोल्न पाउनुहुन्छ, राजसंस्थावादीहरूले प्रदर्शन पनि गर्न पाउँछन्, राजा ल्याउनु पर्छ भनेर भन्न पाउँछन्। रासोपाको यसप्रति कुनै आपत्ति छैन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि हिलो छ्याप्नु छैन यहाँहरूले।
म र मेरो पार्टी गणतन्त्रवादी हो, तर राजा चाहिन्छ भन्न चाहिँ पाइन्छ गणतन्त्रमा। कसैले आफ्नो विचार व्यक्त गर्न पाउँछ, विचार व्यक्त गरेको आधारमा गोली हान्न पाइँदैन।
अब रासोपा कसरी अगाडि बढ्दैछ?
रासोपाका साङ्गठनिक गतिविधिहरू अति सुदृढ रूपमा अगाडि बढिरहेका छन्। हामीले महाधिवेशनको कार्यतालिका निर्धारण गरिसक्यौँ। फागुन 7 गते हाम्रो महाधिवेशनको उद्घाटन हुन्छ 2082 सालको प्रजातन्त्र दिवसमा चितवनमा। महाधिवेशनका प्राविधिक तयारीहरूमा हामी लाग्छौँ। तल तलबाट कमिटीहरू अद्यावधिक गराउँदै ल्याउनु पर्नेछ, सँगसँगै जनता जगाउँदै जानुपर्नेछ यो सरकारका विकृति विसङ्गतिहरू विरुद्ध र रासोपाको औचित्य र आवश्यकताका विषयमा जनतालाई निरन्तर रूपमा सुसूचित गर्नका लागि हामीले जनयात्रालाई निरन्तरता दिने भनेका छौँ। यससँगै जनताको जीविकासँग जोडिएका विषयहरूलाई सडक मार्फत, सदन मार्फत र सम्पूर्ण माध्यम मार्फत हामी प्राथमिकता दिँदै जान्छौँ। राज्य सत्तालाई निरन्तर खबरदारी गर्दै जान्छौँ।
त्यसो भए रासोपा टुट्दैन, फुट्दैन, विभाजित हुँदैन, यो प्रश्न हो।
रासोपा कुनै पनि हालतमा टुट्दैन, फुट्दैन, विभाजित हुँदैन। इतिहास कहिल्यै कायरहरूले बनाउँदैनन्। यो कुरा साथीहरूले राम्रोसँग बुझ्नुभएको छ।
हस् प्रसाईज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।